हेर्ने कथाले प्रकाश तामाङ कालेको जीवनमा कायापलट ल्यायो भन्दा फरक पर्दैन। उनको कथा युट्युब मार्फत सार्वजनिक भएपछि उनीप्रति चासो राख्नेको लर्को नै लागेको छ। उनीप्रति आम जनता मात्र होइन, हाम्रो देशको प्रधानमन्त्रीले पनि निकै चासोको साथ यसलाई लिएको उदाहरण उनकै फेसबुक मार्फत खुलेको छ। 3 दशकभन्दा बढी गोर्खाको चुम्नुब्री गाउँपालिका स्थित छेकम्बर चुम्भ्यालीमा बिताएका प्रकाश तामाङ कालेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। सोमबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर उनले ओलीलाई भेटेका हुन्। यस कुरा स्वयं प्रधानमन्त्रीले आफ्नो फेसबुकमा फोटो र स्ट्याटस हालेर जानकारी दिएका हुन्। प्रकाश तामाङ नागरिकता बनाएर आज साँझ भेट्न आउनुभयो। प्रधानमन्त्री ओलीले सोमबार राति सामाजिक सञ्जालमा लेखेका हुन्। नागरिकता बनेपछि उहाँलाई अरू कुरामा पनि सहज हुन्छ, खुसी लाग्यो, शुभरात्रि। प्रधानमन्त्री ओलीले प्रकाशलाई भेट्दा काठमाडौँ बोलाएपछि उनी भोजपुरबाट काठमाडौँ आएका हुन्। प्रकाशको कथा व्यथा सार्वजनिक भएपछि ओलीले निवर्तमान गृह सचिव एवं हालका मुख्य सचिव एकनारायण अर्याललाई बोलाएर प्रकाशलाई नागरिकता दिलाउन आवश्यक पहल गर्न निर्देशन दिएका थिए। प्रकाशले गएको आइतबार भोजपुर स्थित आफ्नै घरमा नागरिकता पाएका छन्। प्रकाशलाई भोजपुरको सडानन्द नगरपालिका 10 छाप्ले गाउँ साम्पाङमा अवस्थित घरमै नागरिकता प्रदान गरिएको हो। प्रकाश गएको शनिबार गोर्खाबाट भोजपुर पुगेका थिए। सानैमा हराएर गोर्खा पुगेका प्रकाश झण्डै 30 वर्षपछि घर फर्किएका हुन्। हेर्ने कथा नामक युट्युब च्यानलमा प्रसारण भएको हराएको वर्षहरू कथा सार्वजनिक भएपछि उनी निकै नै चर्चामा आएका हुन्।